नमस्कार, तपाईहरुलाई स्वागत छ बिश्वको भूगोलको यो अर्को नयाँ एपिसोडमा। कृपया भिडियो हेरिसकेपछि कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला। यदि मन पर्छ भने लाइक गर्नुहोला र साथीलाई पनि हेर्ने सल्लाह दिनुहोला। मैले सुरु गरेँ। यो भूकम्प के हो त? पृथ्वीको धरातलमा तलमाथि वा दायाँ बायाँ हल्लिएर कम्पन हुने प्रक्रियालाई भूकम्प भनिन्छ। भूकम्प दुई किसिमले जान्छ, त्यो तलमाथि हल्लिन्छ कि दायाँ बायाँ हल्लिन्छ। यो हल्लिएर कम्पन हुने जुन प्रक्रिया हुन्छ त्यसलाई सामान्यतया भूकम्प भन्ने गरिन्छ। भूकम्प दुई किसिमको हुन्छ, तेर्सो र अर्को ठाडो। तलमाथि हल्लिने भनेको ठाडो भयो, दायाँ बायाँ हल्लिने भनेको तेर्सो किसिमको भयो। भूकम्प आउनुका मुख्य कारण, यो मुख्यतया ज्वालामुखी विस्फोट वा टेक्टोनिक प्लेटको भूचालको कारणले गर्दाखेरि भूकम्प आउने गर्दछन्। यो ज्वालामुखी विस्फोटन भए पनि त्यसले हल्लाउँछ र अर्को टेक्टोनिक प्लेट हुन्छ, त्यो प्लेटहरूमा चाल उत्पन्न हुन्छ, त्यो भूचाल हुन्छ जसको कारणले प्लेट यता र उति सर्छ, जसले गर्दाखेरि भूकम्प आउने गर्छन्। नेपालमा आउने भूकम्प यही टेक्टोनिक प्लेटको चालको कारणले आउने गर्दछन्। भूकम्प नाप्ने यन्त्रलाई सिस्मोग्राफ भनिन्छ। जुन यन्त्रले भूकम्प नापिन्छ त्यसलाई सिस्मोग्राफ भनिन्छ। भूकम्पको मापन रेक्टर स्केलमा गरिन्छ। नाप्ने यन्त्र सिस्मोग्राफ र यसको एकाइ भनेको रेक्टर। भूकम्पको मापन रेक्टर स्केलमा गरिन्छ। भूकम्पको अध्ययन गर्ने विज्ञानलाई सेस्मोलोजी भनिन्छ। अर्थात् भूकम्पको अध्ययन गर्ने शास्त्रलाई सेस्मोलोजी भनिन्छ। भूकम्पको उत्पत्ति बिन्दु जुन स्थलमण्डलको सतह मुनि हुन्छ त्यस बिन्दुलाई हाइपोसेन्टर भनिन्छ। जमिनको मुनि यसको उत्पन्न हुन्छ। जुन ठाउँमा भूकम्प उत्पन्न हुन्छ अर्थात् जुन ठाउँबाट यसको केन्द्रबिन्दु हुन्छ, जहाँबाट सुरुवात हुन्छ, जुन जमिनको मुनि हुन्छ, त्यो सुरुवात हुने जुन बिन्दु हुन्छ त्यसलाई हाइपोसेन्टर भनिन्छ। त्यसैगरी हाइपोसेन्टरमा उत्पत्ति भएको भूकम्पले जमिनमाथि जहाँ पहिलो कम्पन देखा पर्दछ उक्त स्थानलाई इपिसेन्टर भन्छ। अर्थात् जुन ठाउँमा भूकम्पको पहिलो धक्का महसुस गरियो त्यो धक्का महसुस गरिएको ठाउँलाई इपिसेन्टर भन्छ र त्यही इपिसेन्टरमा सबभन्दा धेरै क्षति हुने सम्भावना हुन्छ। त्यही ठाउँमा भूकम्पले धेरै क्षति पुर्याएको पाइन्छ। इपिसेन्टरलाई भूकम्पको केन्द्रबिन्दु पनि भनिन्छ। जुन केन्द्रबिन्दु गएर भूकम्प गएको हुन्छ, जेनरली अस्तिकै भूकम्प गएको थियो जाजरकोटको, त्यो जाजरकोट एरियालाई त्यो किटान गरेको थियो, त्यो ठाउँलाई नै इपिसेन्टर भन्यो, जहाँ केन्द्रबिन्दु बनाएर गएको हुन्छ। नेपालमा रेकर्ड गरिएको सबैभन्दा पहिलो भूकम्प विक्रम सम्वत 1310 को भूकम्प हो। अर्थात् नेपालमा रेकर्ड राखिएको भूकम्पहरूको रेकर्डमा सबभन्दा पहिलो रेकर्ड राखिएको भूकम्प भनेको जुन विक्रम सम्वत 1310 मा गएको थियो। त्यसैगरी भूकम्पमा परेर मर्ने राजा भनेर अभय मल्ललाई चिनिन्छ। अभय मल्ल जो भूकम्पमा परेर मर्ने राजाको लिस्टमा पर्ने गर्छन्। हामी पहिलेदेखि यही पढ्दै आएका छौँ कि भूकम्पमा परेर मर्ने राजा को हुन् भनेर हामीले जेनरली भन्छौँ अभय मल्ल हो, यसैलाई मानिन्छ, यसैलाई चिन्ने गरिन्छ।
नेपालको इतिहासमै अहिलेसम्मको ठुलो भूकम्प, नेपालको इतिहासमा गएको भूकम्पहरूको अहिलेसम्मको सबभन्दा ठुलो भूकम्प कुन हो त? विक्रम सम्वत 1990 माघ 2 मा गएको 8.4 रेक्टर स्केलको भूकम्प। यो भूकम्प नेपालको इतिहासको सबभन्दा ठुलो भूकम्प मानिन्छ अहिलेसम्म गएको भूकम्पको। यो 1990 माघ 2 गतेमा गएको थियो। यो भूकम्पको केन्द्रबिन्दु सङ्खुवा सभाको चैनपुर रहेको थियो। यो चैनपुरलाई केन्द्रबिन्दु बनाएर 1990 माघ 2 गते 8.4 रेक्टर स्केलको भूकम्प गएको थियो। यो भूकम्प जाँदा नेपालको प्रधानमन्त्री जुद्ध शमशेर थिए भने राजा त्रिभुवन थिए। अर्थात् 1990 को भूकम्प जाँदा त्यति बेलाको तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेर थिए भने त्यति बेला नेपालको राजा त्रिभुवन थिए। नेपालको अन्तिम ठुलो भूकम्प, योभन्दा त्यस पछाडिको ठुलो भूकम्प यो अस्ति 2072 को भूकम्प हो। यो विक्रम सम्वत 2072 भदौ 12 गते 2015 अप्रिल 25 मा 7.6 रेक्टर स्केलको भूकम्प हो, जो पछिल्लो समयको सबैभन्दा ठुलो भूकम्प हो। र यो भूकम्पको केन्द्रबिन्दु गोर्खाको बारपाक रहेको थियो। यो बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको थियो। यो भूकम्पद्वारा प्रभावित जिल्लाको सङ्ख्या जम्मा 31वटा र पूर्ण रूपमा प्रभावित जिल्ला 14वटा रहेका थिए। यो भूकम्प जाँदा जम्मा 31 जिल्लामा प्रभाव परेको थियो, तर धेरै प्रभाव भनेको अर्थात् यो भूकम्पबाट प्रभावित जम्मा 14वटा जिल्ला थियो जहाँ धेरै क्षति भएको थियो। मानवीय क्षतिदेखि भौतिक संरचना सबै क्षति भएको 14 जिल्ला रहेको थियो। सबैभन्दा बढी प्रभावित जिल्ला भनेको सिन्धुपाल्चोक थियो। सबभन्दा धेरै मानवीय क्षति पनि सिन्धुपाल्चोकमै भयो। त्यस्तो सबभन्दा धेरै प्रभावित जिल्लाको रूपमा सिन्धुपाल्चोक जिल्लाले लिने गरिन्छ। त्यही जिल्लामा धेरै क्षति भएको थियो। अब छ राष्ट्रिय भूकम्प सुरक्षा दिवस। यो माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसको रूपमा मनाइन्छ। विक्रम सम्वत 1990 को भूकम्पको सम्झनामा नेपालमा विक्रम सम्वत 2055 सालबाट हरेक वर्ष माघ 2 मा राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइन्छ। विश्वमा अहिलेसम्म सबैभन्दा ठुलो भूकम्प सन् 1960 मे 22 मा चिलीमा गएको थियो। यो भूकम्प 9.5 रेक्टर स्केलको थियो। अहिलेसम्मको जति भूकम्प गएको छ त्यसमध्ये सन् 1960 मे 22 मा गएको चिलीको भूकम्प हो, जुन 9.5 रेक्टर स्केल रेकर्ड गरिएको थियो, जुन अहिलेसम्म संसारको सबैभन्दा ठुलो भूकम्पको रूपमा लिइन्छ। त्यसैगरी भूकम्पको जोखिम सूचाङ्क, जोखिमको दृष्टिकोणले सबैभन्दा जोखिममा रहेको मुलुक आर्मेनिया हो। संसारमा सबभन्दा धेरै जोखिममा रहेको, भूकम्पको जोखिममा रहेको देश भनेको आर्मेनिया हो। जोखिमको दृष्टिकोणले सबैभन्दा कम जोखिममा रहेको देश मुलुक भनेको रुस हो। सबैभन्दा धेरै जोखिममा आर्मेनिया हो भने सबैभन्दा कम जोखिममा रहेको मुलुक रुस हो। जोखिमको दृष्टिकोणले नेपाल 11औं स्थानमा पर्दछ। यो संसारमा भूकम्प जाने जोखिमको काउन्ट गर्यो भने नेपाल 11औं स्थानमा पर्ने गर्दछ। बारम्बार भूकम्प गइराख्ने मुलुक भनेर जापानलाई चिनिन्छ, किनभने जापान एउटा द्वीप समूह हो र यो यस्तो क्षेत्रमा अवस्थित छ जहाँ धेरैभन्दा धेरै महाद्वीप र महासागरीय प्लेटहरूको भेट हुन्छ। यी प्लेटहरूको बीचमा घर्षण क्रिया हुँदा बढीभन्दा बढी कम्पनहरू गइरहन्छन्। अर्थात् यहाँ प्रायःजसो भूकम्प आइरहेको हुन्छ। यहाँको हरेक संरचना पनि त्यही किसिमले बनाइएको पाइन्छ। भूकम्पीय जोखिमकोलाई मध्यनजर गरेर बनाइएको संरचना हुन्छ। अर्थात् संसारमा सबैभन्दा धेरै भूकम्प जाने देश भनेर जापानलाई चिनिन्छ। अर्को छ हाम्रो अर्को टपिक रहेको छ ज्वालामुखी। पृथ्वीको कुनै स्थानमा बाहिरी तह अर्थात् क्रस्ट केही पातलो र कमजोर हुन्छ। यो बाहिरीको जुन क्रस्ट हुन्छ, तह हुन्छ, त्यो केही पातलो र कमजोर हुन्छ। यस्तो कमजोर क्षेत्र हुँदै भित्री तहमा म्याग्मा विस्फोट भएर बाहिर आउँछ, जसलाई लाभा भनिन्छ र केही समयपछि लाभा चिसो हुन्छ र पृथ्वीको क्रस्टमा जम्मा हुन्छ। यसलाई ज्वालामुखी भनिन्छ। कमजोर ठाउँहरूमा यो ज्वालामुखी विस्फोट हुन्छ, त्यहाँबाट लाभा निस्केर चुप्टिन्छ, त्यो क्रस्टमा गएर जम्मा हुन्छ र यसलाई ज्वालामुखी भन्ने गरिन्छ। तसर्थ पृथ्वीको भित्री भागबाट म्याग्मा पग्लेको चट्टान, ग्यास, आगो, खरानी, धुवाँ यो पृथ्वीको कमजोर सतहलाई फोडेर बाहिर निस्किने प्रक्रियालाई ज्वालामुखी विस्फोटन भनिन्छ। यो जम्मा भएर क्रस्टमा थुनिन्छ, त्यो बन्द हुन्छ, त्यो ज्वालामुखी भयो। र जुन यो सबै थोक चट्टानहरू पग्लेर ग्यास, आगो, खरानी, धुवाँ यो पृथ्वीको कमजोर सतहबाट फुटेर बाहिर निस्किने जुन प्रक्रिया हुन्छ त्यो प्रक्रियालाई ज्वालामुखी विस्फोटन भनिन्छ। म्याग्मा पृथ्वीको बाहिरी सतहमा निस्केपछि यसलाई लाभा भनिन्छ। पृथ्वीको बाहिरी सतहमा निस्किसकेपछि यसलाई लाभा भनिन्छ। म्याग्मा निस्किने ठाउँलाई क्रेटर भनिन्छ। जुन ठाउँबाट लाभा निस्किरहेको हुन्छ त्यो ठाउँलाई क्रेटर भनिन्छ भने म्याग्मा आउने बाटोलाई नली भनिन्छ, अर्थात् यसलाई नेक भन्छ। जुन बाटो भएर म्याग्मा निस्किन्छ त्यसलाई नली भनिन्छ। जुन ठाउँ यो म्याग्मा निस्किने जुन ठाउँ हुन्छ त्यो ठाउँलाई क्रेटर भनिन्छ र म्याग्मा बाहिर आइसकेपछि त्यसलाई लाभा भनिन्छ। ज्वालामुखी तीन प्रकारको हुन्छ। ज्वालामुखीको मुख्य प्रकार भनेको तीन हो। तीन प्रकारको हुन्छ ज्वालामुखी। पहिलो भनेको सक्रिय ज्वालामुखी। यो तीन किसिमको हुन्छ, सक्रिय ज्वालामुखी, सुसुप्त ज्वालामुखी र मृत ज्वालामुखी अर्थात् निष्क्रिय ज्वालामुखी। यो तीन किसिमको ज्वालामुखी हुन्छ, जसमध्ये पहिलो ज्वालामुखी भनेको सक्रिय ज्वालामुखी हो। यो निरन्तर रूपमा म्याग्मा बाहिर निस्किने ज्वालामुखीलाई सक्रिय ज्वालामुखी भनिन्छ। उदाहरणको लागि यो मौना लोआ हवाई टापु क्षेत्र अमेरिकामा रहेको छ। यो मौना लोआ जुन अहिले निरन्तर निस्किरहेको छ, यो भनेको सक्रिय ज्वालामुखी हो। त्यसरी नै इटना जुन इटालीको ज्वालामुखी हो, यिनीहरू सक्रिय ज्वालामुखीको उदाहरणहरू हुन्। त्यसै गरी अर्को छ दोस्रो सुसुप्त ज्वालामुखी। बेला बेलामा सक्रिय रहने भूत, वर्तमान र भविष्यमा ज्वालामुखी सुसुप्त ज्वालामुखी हो। यो भूत, वर्तमान र भविष्यमा जुन पहिले यो सक्रिय थियो, अहिले पनि सक्रिय छ, पछि गएर फेरि निष्क्रिय भएर पछि गएर फेरि सक्रिय हुन सक्छ। त्यस्तो किसिमको जुन ज्वालामुखीहरू हुन्छ त्यसलाई सुसुप्त ज्वालामुखी हो भनिन्छ।
यो यसको उदाहरण भनेको विसुभियस इटालीको हो। त्यसै गरी काकाटोवा इटालीको। यी ज्वालामुखीहरू सुसुप्त ज्वालामुखीको उदाहरणहरू हुन्। त्यसै गरी अर्को छ मृत ज्वालामुखी। पहिले सक्रिय रहेको तर हाल पूर्ण रूपमा निष्क्रिय रहेको ज्वालामुखीलाई मृत ज्वालामुखी भनिन्छ। उदाहरण पोपा, यो म्यानमारको हो। गेह सुल्तान इरानमा पर्छ यो गेह सुल्तान, पोपा, यिनीहरू भनेको पहिला सक्रिय थियो तर करिब 10, 20, 25, 40 वर्षदेखि यो निष्क्रिय छ। यो अब ननिस्किने सम्भावना भएकोहरू ज्वालामुखीलाई मृत ज्वालामुखी भन्ने गरिन्छ। अर्थात् ज्वालामुखीको मुख्य यो तीन प्रकार नै हुन्छ, सक्रिय ज्वालामुखी, सुसुप्त ज्वालामुखी र मृत ज्वालामुखी। सक्रिय भनेको निरन्तर त्यहाँबाट म्याग्मा निस्किरहने ज्वालामुखी, सक्रिय रूपमा चलिरहने। त्यसै सुसुप्त भनेको कहिले निस्किने फेरि बन्द हुने, निस्किने बन्द हुने, त्यस्तो भयो। र मृत भनेको कहिले पनि ननिस्किने, भविष्यमा कहिले निस्केको थियो तर अहिले पूर्ण रूपमा निष्क्रिय भइसकेको जुन ज्वालामुखी हुन्छ त्यसलाई मृत ज्वालामुखी भनिन्छ। यो ज्वालामुखीको तीनवटा प्रकारहरू भए। विश्वको सर्वोच्च स्थानमा अवस्थित ज्वालामुखी पहाड ओजस हो। ओजोस डेल सल्दार हो, जुन एन्डिज पर्वतमालामा पर्दछ। यो सबैभन्दा अग्लो सर्वोच्च स्थानमा रहेको यो पहाड भनेको ज्वालामुखी पहाड भनेको अग्लो स्थानको अवस्थित रहेको यो ज्वालामुखी पहाड भनेको ओजस डेल हो। यो ओजस डेल सल्दार हो, जुन एन्डिज पर्वतमालामा पर्छ। त्यसैगरी विश्वको सर्वाधिक ठुलो सक्रिय ज्वालामुखी पहाड माउन्ट मौनालोआ हो। यो हवाई टापु क्षेत्र अमेरिकामा रहेको छ। यो सबैभन्दा ठुलो सक्रिय ज्वालामुखी पहाड हो यो मौनालोआ। यो अमेरिकाको हवाई टापुमा रहेको छ। त्यसपछि छ अर्को हाम्रो अर्को टपिक भनेको ध्रुव हो। यो पृथ्वीको सबैभन्दा उत्तरी र दक्षिणी भागमा रहेका स्थानहरूलाई ध्रुव भनिन्छ। सबैभन्दा दक्षिणी, ठ्याक्कै पृथ्वीको दक्षिणको एउटा कुनै बिन्दु र सबैभन्दा उत्तरतिरको जुन बिन्दु हुन्छ त्यो सबैभन्दा माथि दक्षिणको भूभाग हुन्छ, जुन स्थानहरू छन् त्यसलाई ध्रुव भनिन्छ। सबै देशान्तर रेखाहरूले उत्तरी र दक्षिणी ध्रुवलाई जोड्दछन्। जति देशान्तर रेखाहरू छन् त्यो देशान्तर रेखाहरू दक्षिणी ध्रुवदेखि लिएर उत्तरी ध्रुवसम्म पुगेको हुन्छ। अर्थात् दुईटै ध्रुवलाई जोड्ने काम देशान्तर रेखाहरूले गर्छन्। 90 डिग्री उत्तरी अक्षांश र 90 डिग्री दक्षिणी अक्षांश रेखाहरू उत्तरी र दक्षिणी ध्रुवमा बिन्दुको रूपमा मात्र रहन्छन्। जुन 90 डिग्रीको उत्तरी अक्षांश रेखा, 90 डिग्रीको दक्षिणी अक्षांश रेखा जुन एउटा बिन्दुको रूपमा रहेको हुन्छ, एउटा त्यो एकदम थोप्लाको रूपमा पुगिसकेको हुन्छ। घट्दै प्रत्येक एक एक डिग्रीमा कोर्दै गयो भने लास्टको जुन बिन्दु हुन्छ, लास्टको जुन अक्षांश रेखा हुन्छ त्यो एउटा बिन्दुमा सीमित भइहाल्छ। त्यो जुन बिन्दु भनेको एउटा उत्तरी अक्षांशमा हुन्छ र अर्को दक्षिणी अक्षांशमा हुन्छ, दक्षिणी ध्रुवमा हुन्छ। यो अक्षांश रेखाहरू एउटा दक्षिण ध्रुवमा हुन्छ र अर्को उत्तरी ध्रुवमा पर्दछ। पृथ्वीको ध्रुवीय भाग केही थेप्चिएको र भूमध्य रेखीय भाग फुकेको छ। यो ठ्याक्कै माथिको भाग केही थेप्चिएको छ ध्रुवीय भाग, र भूमध्य भाग फुकेको छ। यो फुकेर रहेको छ, फुकेको छ। यो उत्तरी ध्रुव पत्ता लगाउने व्यक्ति भनेको रोबर्ट पियरी हो।
उहाँ अमेरिकाका हुनुहुन्थ्यो र सन् 1909मा यो उत्तरी ध्रुव पत्ता लागेको थियो। त्यसैगरी उत्तरी ध्रुवमा पुग्ने पहिलो नेपाली भनेको वासुदेव ढकाल हुन्। उत्तरी ध्रुव पुग्ने नेपाली वासुदेव ढकाल हुन्। दक्षिणी ध्रुव पत्ता लगाउने रोनाल्ड एडमन्डसेन, उहाँ नर्वेको हुनुहुन्थ्यो र सन् 1911मा दक्षिणी ध्रुव पत्ता लागेको थियो। उत्तरी ध्रुव 1909मा रोबर्ट पियरी जुन अमेरिकाको हुनुहुन्थ्यो उहाँले पत्ता लगाउनु भयो भने दक्षिणी ध्रुव रोल्ड एडमन्डसेनले पत्ता लगाए, उहाँ नर्वेको हुनुहुन्थ्यो र उत्तरी ध्रुव पत्ता लागेको ठिक 2 वर्ष पछाडि अर्थात् 1909 1911मा 1909मा उत्तरी ध्रुव पत्ता लाग्यो, त्यसको ठिक 2 वर्ष पछाडि सन् 1911मा दक्षिणी ध्रुव पत्ता लागेको हो। दक्षिणी ध्रुवमा पुग्ने पहिलो नेपाली रविन्द्र बस्नेत हुन्। उत्तरी ध्रुवमा वासुदेव लुइटेल र दक्षिणी ध्रुवमा पुग्ने प्रथम नेपाली भनेको रविन्द्र बस्नेत रहेका छन्। यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। फेरि अर्को भागमा भेटौँला, तबसम्मको लागि नमस्कार।